पारिवारिक कार्यक्रम भएको कारणले गर्दा यहाँ उपस्थित हुनुभएका मेरो बाजे बजै, आमा बुवाहरू, दाजु भाउजूहरू, भाइ बुहारीहरू, त्यस्तै विशेष गरी आज यहाँ हाम्रो लेगे समाज नेपालको निमन्त्रणमा विभिन्न क्षेत्रबाट पाल्नुभएको हाम्रो चेलीबेटी र उहाँको परिवारहरूमा म ठुलो ओसारको व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज लेगे समाज नेपालको यस कार्यक्रममा एउटा अतिथिको रूपमा म र मेरो श्रीमती उपस्थित हुन पाउँदा हामीले एकदमै भाग्यमानी ठानेका छौँ र यो हाम्रो लागि ठुलो सौभाग्यको कुरा भएको छ। लेगे समाज नेपालको बारेमा मैले हाम्रो तमु पेलु सङ्घ युकेका संस्थापक अध्यक्ष जङ्गबहादुर दाई, त्यस्तै प्रकारले डाक्टर भीमसेन दाई, प्रोफेसर नारायण दाईबाट केही कुरो थाहा पाउने अवसर पाएको छु भने यस समाजको बारेमा पूर्ण जानकारी मलाई नभइसकेको अवस्था भए तापनि म एउटा लेगेको छोरा भएपछि यो समाजको लागि केही गर्नुपर्छ भन्ने मैले आफ्नो पनि दायित्व ठानेको छु। यदि हामीले कुनै समाज खडा गर्छ भने त्यसको मूल उद्देश्य हुनुपर्छ र समाज खडा गर्दाखेरि त्यसको मूल्य र मान्यता हुनुपर्छ र त्यसको विधान हुनुपर्छ र हरेक व्यक्तिको आफ्नो आफ्नो जिम्मेवारी र कर्तव्य हुनुपर्छ भन्ने मैले सधैँ मान्यता दिइरहेको छु। त्यस्तै प्रकारले अहिले म तमु पेलु सङ्घ युकेको पनि अध्यक्षको अभिभार लिने सौभाग्य मिलेको भएको कारणले गर्दा तमु पेलु सङ्घ युकेलाई कसरी अगाडि जानुपर्छ भन्ने मार्गदर्शनको रूप साथमा अगाडि बढिरहेको छु र यसमा मलाई हाम्रो आदरणीय दाजु प्रोफेसर नारायण लेगेज्यू, त्यस्तै प्रकारले हाम्रो आदरणीय दाजु जङ्गबहादुर दाईले धेरै सुझावहरू दिइराख्नु भएको छ। हामी लेगेहरू र हामी लेगेहरूको चेलीबेटीहरू हाम्रो भावनाको मात्र सम्बन्ध होइन, हाम्रो रगतको पनि सम्बन्ध भएको कारणले गर्दा नेपालको जुनै ठाउँमा रहे तापनि हामी लेगेहरू र हाम्रो चेलीबेटीहरूको बिचमा सधैँ अपार माया सम्बन्ध हुनुपर्छ र त्यसले मात्रै हामी एक भएर अगाडि सर्न सक्छौँ र हामीले गर्न चाहेको कुरामा हामी सधैँ सफल हुन्छौँ भन्ने मलाई लाग्दछ। हामीले कुनै पनि कामलाई सफल पार्नको लागि कुनै एकजना व्यक्तिले मात्रै गरेर हुँदैन, त्यसमा सम्पूर्ण दाजुभाइहरूले आफ्नो विभिन्न क्षेत्रबाट सहयोग पुर्याएर लैजानुपर्छ र त्यसले मात्रै हामी सफल हुन्छौँ। र हामी नेपालमा पूर्वदेखि, पूर्व पश्चिम, दक्षिण पूर्वदेखि यहाँ लेगेहरू उपस्थित हुन नसके तापनि विभिन्न ठाउँमा थुप्रै लेगेहरू छौँ र हामीले त्यो लेगेहरूको बारेमा पनि जानकारी लिने कोसिस गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले युकेमा पनि झन्डै 6 वर्ष पहिला लेगे परिवार युके खडा गरेका छौँ र हाम्रो युकेको लेगे परिवारमा पूर्व ताप्लेजुङको लेगेदेखि लिएर सुदूर पश्चिमको लेगेहरू पनि समावेश हुनुहुन्छ र यो हाम्रो गौरवको कुरा हो। हामी हाम्रो जात र धर्म गर्व गर्नुपर्छ र हामी लेगेहरू हौँ भनेर हामी सधैँ छाती खुलाएर हामीले कुरा गर्न सक्नुपर्छ। हाम्रो चेलीबेटीले म लेगेको चेलीबेटी हुँ भनेर कुरा गर्न सक्नुपर्छ। हाम्रो चेलीबेटीको परिवारले म लेगेको ज्वाइँ र लेगेहरूको म आशयहरू हुँ भनेर चाहिँ गर्व गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो आफ्नो थरको हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै इतिहास छ। हामीमा के कुराको कम छ तपाईँहरूले हेर्नुहोस्। यदि खेगीको कुरा गर्ने हो भने लेगे खेगीहरूको बारेमा मलाई भन्दा तपाईँहरूलाई प्रश्न थाहा छ। त्यस्तै प्रकारले शिक्षा क्षेत्रमा हेर्ने हो भने हाम्रो प्रोफेसर नारायण दाई जस्तो, भीमसेन, डाक्टर भीमसेन जस्तो त्यस्तो महानुभावहरू थुप्रै हुनुहुन्छ, दाजुभाइहरू थुप्रै हुनुहुन्छ। त्यस्तै प्रकारले तपाईँहरू चेलीबेटीहरूमा हाम्रो छोरा नातिमा धेरै पढेको ज्ञान हासिल गरेको हुनुहुन्छ। तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूले हाम्रो दाजुभाइको समाजलाई अगाडि लैजाने प्रयत्न गर्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
मेरो अर्को कार्यक्रम पनि भएको कारणले गर्दाखेरि म तपाईँलाई धेरै समय लिन चाहन्न, किनभने अर्को कार्यक्रममा फेरि ढिलो हुन गयो। तपाईँहरू विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। तपाईँहरूले भेटेको चेलीबेटीको हैसियतले एकदम गर्वको साथमा यहाँ आउनुभएको छ। त्यस्तै प्रकारले तपाईँले गर्वको साथमा विभिन्न क्षेत्रमा तपाईँले सक्नुहुने सहयोग दिनुहोस्, जसले गर्दाखेरि हामी लेगेहरूको मात्र नभइकन सम्पूर्ण तमुहरूको धर्म, संस्कार, संस्कृतिको हामी सधैँ सम्वर्धन, संरक्षण र विकास गर्न सक्छौँ भन्दै म पुनः एकचोटि तपाईँहरूसँग यहाँ आएर उपस्थित हुन पाउँदा साह्रै हर्ष लागेको र यो अलिकति ढिलो भए पनि फोल ल्होसारको उपलक्ष्यमा म मेरो परिवार र मेरो तर्फबाट एकदम मङ्गलमय शुभकामना व्यक्त गर्दै म भविष्यमा फेरि तपाईँहरूसँग यस्तै कार्यक्रममा भेट्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। आजको बाँकी रहेको दिन एकदमै रमाइलोसँग बिताउनुहोस् र मलाई पूर्ण आशा छ हाम्रो प्रेसुदले हामी सबैलाई रक्षा गर्नुहुनेछ र लेगे परिवारको, लेगे समाज नेपालको अझै भविष्य फुलोस् फलोस् भन्ने पनि शुभकामना गर्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।